नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु अनि आजको मुख्य समाचार यस प्रकार रहेको छ। आज होटल कम बार वर्कर्स युनियनको तर्फबाट होटलहरूको समस्या लिएर लेबर कोर्टमा गएका थिए। उक्त समस्या निजी होटलमा कर्मचारीहरूको पाउने सहुलियत बारे मालिक पक्षले सम्झौता चाँडै भन्दा चाँडै गरिदिन भनेर होटलका स्टाफले बताएका छन्। साथै यसै सन्दर्भमा CITU का जिल्ला सदस्य दिलीप दिपालीले होटलको समस्या बारे होटलका युनियन साथै मालिक पक्षलाई पनि धेरैपल्ट चिठी गराएका थिए भनेर बताएका छन्।
हामीले धेरै दिन अघिदेखि होटेलहरूको समस्याहरू लिएर धेरैचोटि हामीले चिठी चपेटाहरू गऱ्यौँ। अनि प्रत्येक होटेलका मालिक युनियनलाई पनि हामीले धेरै चिठी चपेटाहरू गऱ्यौँ। उनी होटेलका मालिकहरूलाई पनि हामीले चिठी चपेटाहरू गऱ्यौँ। अनि यसको एलसीलाई पनि हामीले धेरैचोटि चिठी चपेटाहरू गऱ्यौँ, जो कि हाम्रो होटेलको जुन समस्याहरू छ र यो समस्याहरूलाई जति सक्दो चाँडोसँगले एउटा सुल्झियोस् अनि समस्याको समाधान होस् भन्ने हाम्रो यो कुराहरू थियो। र हामीले धेरै चोटि नै हामीले निवेदन पनि गऱ्यौँ। हामीले एलसीमा अहिले हामीले निवेदन पनि गऱ्यौँ कि छिटो छाटो गरेर हामीलाई यो हाम्रो जो समस्या होटेलहरूको समस्या बारेमा चाहिँ जति सक्दो छिटो गरेर एउटा समस्याको समाधान गरिदिया जाओस् भनेर हामीले धेरैचोटि नै कुराकानी गऱ्यौँ। तर अहिलेसम्म आएर यो अवधिसम्म पनि कुनै पनि समस्या समाधान भएको छैन। र विशेष गरेर चाहिँ के छ भने नि यो विन्डमेरी होटेलको एकदमै समस्या छ। विशेष चाहिँ त्यहाँ के छ भनेदेखि पहिला 2015मै एउटा एग्रिमेन्ट भएको थियो होइन। अनि त्यो एग्रिमेन्ट उनीहरूले कागजी रूपमा मात्रै उनीहरूले राख्यो होइन। अनि त्यो एग्रिमेन्ट बारेमा हामीले धेरैचोटि विन्डमेरीको म्यानेजमेन्ट तर्फलाई हामीले निवेदन चढायौँ कि यो जुन एग्रिमेन्ट छ यो एग्रिमेन्टलाई चाहिँ चाँडोसँगले चाहिँ एउटा सुल्झाइजाओस्, एउटा त्यो लागू भइजाओस् भनेर हामीले धेरैचोटि भन्यौँ। तर विन्डमेरीका मालिकले एकदमै अनदेखी गर्यो र अहिलेसम्म पनि उनीहरू अनदेखी नै गरिरहेको छ कि त्यहाँको आफ्नो होटेलको समस्यालाई समाधान गर्ने त्यो बाटोतर्फ नै उनीहरू छैन। र त्यसले गर्दाखेरि हामीले त्यो होटेलको विषय लिएर पनि हामीले धेरैचोटि यहाँनिर कुरा गऱ्यौँ, एलसीसँग हामीले धेरै कुराकानी गऱ्यौँ। हामीले धेरैचोटि यहाँबाट एलसीबाट पनि हामीलाई एउटा सान्त्वना चाहिँ दियो, ठिकै छ, हामी एउटा होटेल को जम्मै एउटा एसोसिएसनलाई लिएर नै हामी एउटा बैठक बोलाउँछौँ भनेर एउटा धेरैचोटि नै हामीलाई कुराकानी गरेको थियो, हामीलाई आश्वासन दिएको थियो। तर अहिलेसम्म पनि त्यो हुन सकेको छैन। र त्यो नहुँदाखेरि होटेलका मालिकहरूले अहिलेसम्म पनि होटेलका समस्याहरू, एग्रिमेन्ट गर्ने समस्याहरू त्यो कुनै पनि अहिले त्यो सुल्झिएको छैन। र यो सम्बन्ध लिएर चाहिँ विशेष आज यहाँनिर यो कुराकानी थियो। अनि साथसाथै अरू होटेललाई पनि अब अहिले यस्तै किसिमको समस्या परिरहेको छ। र यहाँ माथि साङ्ग्रिला जो होटेल जो छ त्यहाँ पनि हामीले त्यहाँ मालिक पक्षसँग हामीले दुईपल्ट जस्तै एउटा मिटिङ गऱ्यौँ, दुईपल्ट जस्तो मिटिङ गऱ्यौँ। अनि उनीहरूले आश्वासन चाहिँ दियो कि हामी यो कुरोहरूलाई सुल्झाउँछौँ कि तपाईँहरूको जुन एउटा यहाँको एउटा पाउनुपर्ने जुन बेनिफिटहरू छ यो बेनिफिटहरूमा हामी विचार गर्छौँ र हामी लागू गर्न सक्छौँ भन्ने एउटा उनीहरूले हामीलाई एउटा आश्वासन दिएको थियो। तर पनि अहिलेसम्म त्यहाँबाट पनि केही पनि हुन सकेको छैन।
हजुर, मलाई समस्या त आज यो स्थितिमा म चाहिँ किन आज हाम्रो मतलब प्रायः होल स्टाफ चाहिँ बाध्य भएको छ। हाम्रो मतलब प्रायः विन्डमेरीमा यहाँ एउटा चाहिँ एग्रिमेन्ट हुन्थ्यो, जस्तो हाम्रो एग्रिमेन्टमा जुन हामीले सहुलियत पाउने पर्ने सहुलियत त्यो चाहिँ 3-3 वर्षमा हाम्रो चाहिँ एग्रिमेन्ट हुन्थ्यो। यो चाहिँ हाम्रो लास्ट इयर एग्रिमेन्ट 2015मा जुलाईमा भएको थियो। वो चाहिँ तपाईँको एग्रिमेन्ट हाम्रो जुलाई 17 अगस्तमा एक्सपायर भयो। एक्सपायर हुँदाखेरि हामीले अब मालिकलाई अब फेरि आग्रह गर्यो। मालिकले अब यहाँ धेरै प्रकारको कुरा गर्यो, रजिस्ट्रेसनको के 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 कुरा गर्यो। हामीले चाहिँ त्यो चाहिँ बुझ्यो। बुझ्दाखेरि हामीले अब रिक्वेस्ट गर्दा गर्दा मालिकले 2 महिना बाद गर्छु, 3 महिना बाद गर्छु, गर्दा गर्दा अन्त लास्ट चाहिँ स्थिति यहाँसम्म तक आयो कि हामीले पाउँदै गरेको सहुलियत पनि विदाउट एग्रिमेन्ट गर्यो, हाम्रो त्यो सबै काट्यो। एउटा चाहिँ हामीलाई लमसम पे बनाएर चाहिँ दिँदैछ, जसको चाहिँ मलाई अब अहिले यो पनि थाहा छैन कि हाम्रो बेसिक के छ, मतलब इत्यादि। हामीले जुन पाउँदै गरेको पहिलाको सहुलियत आज हामीलाई केही थाहा छैन, प्रायः वर्करलाई केही थाहा छैन कि हामीले के पाउँदैछु, त्यो चाहिँ आज हामीलाई केही थाहै छैन। अन्त मालिक वर्गले चाहिँ यसको चाहिँ एग्रिमेन्ट गर्नुको लागि एकदमै कानै थापेको छैन। अन्त त्यसको लागि चाहिँ एउटा चाहिँ हामीले पहिल्यैदेखि अब एउटा मालिक पक्षमा यहाँ गुहार लगाएको, उसको बादमा हामीले यहाँ सरसँग पनि कतिपल्ट गुहार पनि लगायो। लास्ट चिट्ठी मैले अक्टोबर 10 तारिक पनि दिनुभएको थियो। सरले फेरि होटललाई पनि चिठी दिनुभएको थियो। त्यो चिठी पनि 5 तारिकको भित्रमा यहाँ सर्ट आउट गर्नु पनि चाहिँ भनेको थियो यहाँ सरले, तर मालिक पक्षले यसको चाहिँ कानै थापेको छैन, कानै थापेको छैन हजुर। त आज चाहिँ हामीले आज चाहिँ अब यो स्थितिमा यहाँ हामीले एउटा चाहिँ आफ्नो चाहिँ अधिकारको लागि आज चाहिँ हामीले यहाँ बाध्य भएर आउनु भएको छ। म आशा गर्दैछु हो कि यो चाहिँ कुरा तपाईँहरूद्वारा चाहिँ मालिक पक्षद्वारा गएर चाहिँ एउटा हाम्रो एग्रिमेन्ट चाहिँ चाँडोभन्दा चाहिँ चाँडो चाहिँ हाम्रो गरिदिनुपर्छ।
दार्जिलिङ सहरमा शीतकालीन दिनहरू जति बढ्दै जाँदैछ उति नै दिनहुँ चिसो पनि बढ्दै जाँदैछ। यति चिसो बिहानमा पनि देशभरिबाट पर्यटकहरू दार्जिलिङको सौन्दर्य हेर्न आइरहेका छन्। यति चिसो बिहान सूर्य उदय हेर्न टाइगर हिलमा हजारौं पर्यटकहरू आएर दार्जिलिङमा उनीहरूले भरपूर मात्रामा आनन्द उठाइरहेका छन् भनेर महाराष्ट्रका एक पर्यटकले बताएका छन्।
Good morning. It's so sunny here, and we came here to see this peak and this in morning like from Pune, Maharashtra. And we came here when we wake up at 3 a.m. and parked our car. The parking was very, we saw like 500, 600 cars moving around, and then we parked car and immediately run to this point and saw sun coming from this side. That sun is directly reflecting on Mount Kanchenjunga, and then like we see a white Kanchenjunga turning to the golden Kanchenjunga. That was like a very much good experience which we saw. And then we were able to see the sun as a dot. It was a just orange dot and was very good. And we liked it very much. The experience was very good. Only like in future, if there should be some proper system where like everyone can enjoy the thing. There was a lot of chaos and stampede would have happened. So that was a big problem, and we were afraid that how to, like we were afraid that we should just stand here or go away, and everyone was like doing very much pushing and all that was going on. Thank you.
Utpal Verma. अभी सिलीगुड़ी से सुबह 3 बजे। थोड़ा मज़ा आ रहा है मुझे देखने में कि इतना आदमी का भीड़ है। अच्छा लगा कि पहली बार इतना आदमी एक ही साथ में देखे कि सब कोई सनराइज़ देखने के लिए आए। एक्सपीरियंस तो बहुत बढ़िया एक्सपीरियंस हुआ यहाँ आने में। बहुत कुछ देखे, जो चीज़ हम लोग खाली सुने हैं, कभी देखे नहीं, चाहे हमारा घर सिलीगुड़ी में हो। बहुत दिन बाद यहाँ आए, पहले आए सुने बहुत से, मगर उतना इस बार बहुत बढ़िया एक्सपीरियंस हुआ।
जी, मेरा नाम सुकांत देवनाथ है। मैं कल्याणी से आया हूँ। मैं कल ही आया था मेरा और दो दोस्त के साथ दार्जिलिंग पर। यहाँ पर आज सुबह करीब 4, 4:30 बजे तक यहाँ पर आ चुका था मैं। सनराइज़ देखने के लिए बहुत बढ़िया नज़र आया था जब उठ रहा था सन। और यहाँ पर कंचनजंगा का पीक दिख रहा है, वो स्नो कवर है, बहुत ही बढ़िया है वो पीक। और यहाँ का नज़रिया भी बहुत बढ़िया था। बहुत सारे लोग आया हुआ है यहाँ पर। और दार्जिलिंग का लोग भी बहुत फ्रेंडली है, यहाँ पर दिक्कत की कोई बात नहीं है। लेकिन एक दिक्कत था, होटल थोड़ा सा चीप हो गया, जो बोला था उस हिसाब से होटल नहीं मुझे नहीं मिला था, और बाकी सब ठीक ठाक है।
हिजो दिनाङ्क 11 नोभेम्बर 2018 को दिन ऋषिहाट चियाबारीको तत्वावधानमा 2 वर्ष पश्चात गार्डनको वार्षिक खेल सम्पन्न गरियो। उक्त खेलमा गार्डनको अकाउन्टेन्ट म्यानेजर अजित कुमार शर्मा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने वरिपरिका गाउँका सातवटा समाजका प्रतिनिधिहरू अन्य अतिथिहरूको रूपमा उपस्थित भएका थिए। यस खेलमा स्थानीयलाई मात्र नलिएर बाहिरका खेल रुचि राख्नेहरूलाई पनि मौका दिएका थिए भनेर आयोजक समितिका एक सदस्य मणि लामाले जानकारी दिएका छन्।
Tea and Industries Limited Rishihat चियाबारीको तत्त्वावधानमा हामीले 2 वर्ष पश्चात गार्डनको वार्षिक स्पोर्ट्स सञ्चालन गर्न गइरहेका छौँ र यो स्पोर्ट्स हामीले बगानको तर्फबाट हर सालै राख्दै आएको थियौँ, तर विगत 2 साल लास्ट इयर अनि बिफोर लास्ट इयर हामीले सञ्चालन गर्न सकेनौँ, किनभने त्यति बेलाको परिवेश नै अलग्गै भएको थियो र योपालि राम्रो परिवेश भएको कारणले गर्दाखेरि गार्डन म्यानेजरसित हामीले सरसल्लाह गरिवरिकन हाम्रो खेल आयोजक कमिटी सबैजना सरसल्लाह गरे पश्चात हामीले यो आजको दिनमा तिहारलाई एउटा छेक बनाएर 2019 साललाई एउटा स्वागतको हिसाबमा हामीले आज यो खेल सञ्चालन गरिरहेको छौँ। र यस खेलमा हामीले स्थानीयलाई मात्र नराखेर अन्य कतिवटा इभेन्टहरू खुल्ला रूपमा पनि हामीले राखेका छौँ। यो खुल्ला अथवा ओपन टु अल खेलहरू, इभेन्ट्सहरू हो, जस्तै हाई जम्प, लङ जम्प अनि यो म्याराथन रेस, टग अफ वार, यी खेलहरूलाई हामीले आउटसाइडरलाई पनि हामीले मौका दिएका छौँ। र यो मौका दिएकोमा म्याराथन रेसमा अडुक गाउँको भाइहरूले नै फर्स्ट, सेकेन्ड, थर्ड उहाँहरूले लगेको छ र यस रेसमा पनि हामीले नाइन्थ प्लेससम्मलाई चाहिँ हामीले प्राइजहरू दिएका छौँ। आकर्षित एउटा ट्रफीको साथसाथमा मनी प्राइजहरू पनि दिएर हामीले यो खेललाई अझ आकर्षित बनाएका छौँ। मेन चिफ गेस्ट आज हामीले जिटिए चेयरम्यान साहबलाई नै हामीले आमन्त्रित गरेका थियौँ, तर कतिवटा उहाँको व्यस्तताले गर्दाखेरि उहाँ आउनु सक्नु भएन र हामीले गार्डनकै म्यानेजर साहबलाई हामीले चिफ गेस्टको रूपमा राखेका थियौँ, उहाँलाई आमन्त्रित गरेका थियौँ। उहाँ पनि कतिवटा व्यस्तताले गर्दाखेरि उपस्थित हुन सक्नु भएन र गार्डनका एकाउन्टेन्ट म्यानेजर श्री अजित कुमार शर्मा उहाँ आजको चिफ गेस्ट हुनुहुन्छ। त्यस्तै प्रकारले हामीले अन्य अतिथि गेस्टमा हामीले ऋषिहाटका सातवटा समाजका सभापति, सचिव महोदय महोदयहरूलाई पनि आमन्त्रित गरेका थियौँ। त्यस्तै प्रकारले एक्स सर्भिसम्यानका जति पनि हाम्रा ऋषिहाटमा हुनुहुन्छ भूतपूर्व सैनिकका दाजुभाइहरू, उहाँहरूलाई पनि आज हामीले गेस्टको रूपमा हामीले आमन्त्रित गरेका छौँ। यो गेम यति यो विशाल चिज हो कि यहाँबाट मान्छेले आफ्नो फ्युचरलाई फ्युचर बनाउन सक्छ र यो हाम्रो सानो ग्राउन्डमा हामीले आज 100 मिटरको दौड, 200 मिटरको दौड गराउँदैछौँ र यी नानीहरू नै पछि एउटा देशको, एउटा राज्यको मैदानमा गएर उत्रिन सक्छ र यो नै हाम्रो एउटा बेसिक ट्रेनिङ हो नानीहरूको निम्ति। र आज हाम्रै यो क्षेत्रबाट हेर्दाखेरि अहिले फिलहाल पुलबजारको फुटबलर भाइ एकजना भाइ है, उता जर्मनमा ट्रेनिङमा जानुभएको छ, बहुत खुसीको कुरा। यस्तै प्रकारले पनि हाम्रो नानीहरू पनि यहीँबाट सिकेर उहाँहरूले पनि अझ ठुलो ठुलो मञ्च पाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। र हामी स्पोर्ट्स आयोजकको कमिटीको तर्फबाट म भन्नुपर्दाखेरि हामी एकदमै शान्ति राखेर आफूलाई विकसित बनाएर र हाम्रो प्रत्येक नानीहरूलाई एजुकेसनमा अगाडि लगाएर, गेम्समा अगाडि लगाएर, सिङ्गिङमा अगाडि लगाएर हामी पनि आज भारतवर्षमा हामीले पनि थुप्रै थुप्रै नाम कमाएर हामी बस्नु छ र हामीले हाम्रो आउने नानीहरूलाई चाहिँ यो कुरामा
अनि आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन।